अस्ट्रेलियाका प्रधानमन्त्री एन्थनी अल्बानिज दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको छ। आम निर्वाचनमा अल्बानिज नेतृत्वको लेबर पार्टीले जित हासिल गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बहुमतसहित जित हासिल गरेसँगै अल्बानिजले जनतालाई धन्यवाद दिँदै विश्व चुनौती र अस्ट्रेलियाको भविष्यको निम्ति पार्टीलाई मत दिएको भन्दै आभार व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री अल्बानिजका प्रतिद्वन्द्वी तथा लिबरल पार्टीका नेता पिटर डटनले भने आफ्नो निर्वाचन क्षेत्रमै हार बेहोर्नु भएको छ। ब्रिस्बेनको डिक्सनमा उहाँ लेबरका अली फ्रान्ससँग हार्नु भएको हो। 62 वर्षीय अल्बानिज सन् 2022 देखि प्रधानमन्त्रीको पदमा रहँदै आउनु भएको छ। यसपटकको निर्वाचनमा जीविकोपार्जन, स्वास्थ्य सेवा र महँगो हाउसिङको विषय मुख्य मुद्दा बनेको थियो भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अस्थिर कूटनीतिप्रति चिन्ताका कारण मतदाताहरूमा परिवर्तनको चाहनामा केही कमी आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।